सम्झन चाहन्छु, मनले सुन्नुहोस् है। यो कानले सुन्ने र मुखले हाँस्ने जोक होइन, मनले सुन्ने र मनमा नै हाँस्ने जोक पनि हो र बुझ्ने पनि हो। यो कथा हो रसुवा जिल्लाको धैबुङ गाउँ विकास समिति वार्ड नम्बर 1 को। वर्ष 15 का किशोर 9 कक्षामा पढ्थे, उनको नाम थियो महेश्वर नेउपाने। वैशाख 12 गते दिउँसो 11:30 बजे आफ्नी दिदी सीताको साथमा महेश्वर आँगनमा खेल्दै थिए। अकस्मात धरती काप्न थाल्यो। धरती काप्न थालेपछि थाहा भयो भुइँचालो आयो। दिदी दौडिएर बारीतिर पुगिन्, भाइ आत्तिएर घरभित्र खाटोमुनि लुक्न पुगे, किनभने उनलाई स्कुलमा हिजो पढाएको थियो कि भुइँचालो आउँदा खाटोमुनि लुक्नुपर्छ। दुर्भाग्य, यो गलत शिक्षाको कारण महेश्वर जस्ता थुप्रै युवाले शहादत प्राप्त गरे, जीवन गुमाए। यिनको सम्मानमा एउटा जोरदार ताली बजाइदिउँ प्लिज। अब ओके,
षड्यन्त्र भयो।
ए हुन्छ हुन्छ, त भान्जीलाई त्यो भन्नुपर्छ पर्दैन? ठिक छ। कान्छीले जानेमै जेठी भान्जीलाई सम्झाइदिने मामा भन्दैछन्, अनि मलाई भनिदिउँ उनलाई। ओके, नम्बर 2 सुन्नुहोस्। यो घटना हो सिन्धुपाल्चोकको। यो अब अलिकति खुसीको घटना छ। आमा थिइन् माइती तामाङ 65 वर्षकी, छोरी थिइन् 22 वर्षकी कुमारी तामाङ। वैशाख 13 गते आमा किचनमा भात, किचन के गाउँमा भान्साघरमा, किचन त सहरमा हुन्छ, भान्साघरमा भात पकाउँदै थिइन्। छोरी बारीमा तरकारी टिप्न गएकी थिइन्। अकस्मात धरती काप्न थाल्यो। छोरी दौडिएर आइन्। आउँदाखेरि किचन भत्किएर आमालाई थिचिसकेछ, पुरै ढुङ्गाले शरीर थिचेको छ। आमाको यति यति अनुहार देखिन्छ। माटो ढुङ्गा पन्छाउने प्रयास गर्छिन्। दुर्भाग्य, एक्ली युवतीले कसरी सक्छिन्? आमा प्याक प्याक मुख मात्रै बाउँदैछिन्। अलिकति बुद्धि पुर्याउँछिन् उनले, कास अलिकति पानी खुवाइदिन पाए मेरी आमा बाँच्थिन् होला। पानी खोज्छिन्, भेट्दिनन्। अनि बुद्धि पुर्याउँछिन्। युवाको बुद्धि विवेक हेर्नुहोस्, पानीको रूपमा मुखभरि थुक भेला पार्छिन् र आमाको मुखमा खनाइदिन्छन्। आमा अलिकति बौरिन्छन्, लगत्तै टोयलेटमा जान्छन् छोरी, अलिकति दिशा धोएको पानी बाँकी रहेछ, ल्याएर आमाको मुखमा हालिदिन्छन्। त्यही बेला छिमेकी आउँछन् र आमालाई बचाउँछन्। यी वीर सपुतहरूको सम्मानमा पनि ताली बजाइदिनुहोस् प्लिज। अन्तिममा म एउटा त्यस्तो व्यक्तिको सम्मान गर्न चाहन्छु जसले थुप्रै सहयोगी हातहरूको प्रतिनिधित्व गर्छ। एकजना डाक्टर जो बिहान टिभी हेर्छन् र पत्ता लाउँछन् कि कहाँ दुर्घटना छ, सबभन्दा बढी कहाँ घाइते छन्, अनि घाइते भए ठाउँमा जान्छन्, उपचार गर्छन्, आफ्नै खल्तीले औषधि दिन्छन् जनतालाई, पैसा तिराउँदैन, कहीँबाट उनलाई सहयोग आउँदैन, त्यहाँ प्रचार पनि गर्दैनन् कि यो डाक्टरको नाम के हो, घर कहाँ हो, कहाँबाट आएको कसैलाई थाहा हुँदैन। चुपचाप उपचार गर्छन् र चुपचाप घरमा फर्किन्छन् र भोलिको लागि चुपचाप शिविरको तयारी गर्छन्। डाक्टर रविन्द्र समीर जस्तै हजारौँ स्वयंसेवी हातलाई सम्मान गरिदिनुहोस् प्लिज। यो थियो रियल कुरा। अब सुरु हुनुहोस् गजु रियल कुरा सुन्न। ओके, सुन्न चाहनेले ताली बजाउनु पर्छ, मेरो ताली माग्ने बानी छैन। सबैजना भन्छन् अब भुइँचालो आउँछ कि आउँदैन। साथीहरूले भन्नु होला कसैले आउँछ कसैले आउँदैन। सबभन्दा ज्यादा विश्वास त्यसलाई गर्नुहोस् जो बिहान बिहान यसो तपाईँको अनुहार हेरेर तपाईँको भाग्य बताइदिन्छ। ज्योतिषीलाई, म पनि ज्योतिषीलाई भयङ्कर विश्वास गर्ने। ज्योतिषीको विश्वास गर्दा गर्दै म आफै पनि आजकल त ज्योतिषी जस्तो लाग्छ। हेर्नुहोस्, होइन साँच्ची कुरो हो यो। म तपाईँको अनुहार हेरेर भाइ सबै बताइदिन सक्छु। भनौँ, नम्बर 1 तपाईँको यसो गर्नु त, तपाईँको मनमा एकदम कुरा खेलिरहन्छ हो बिचरा सोझा जनता, ओ गुरु ठ्याक्कै थाहा पाउनुभयो। नम्बर 2 तपाईँको हात देखाउनु त, यसो गर्नु त, तपाईँको हातबाट उम्केको